साथीहरू, मैले केही दिन अगाडि एउटा भिडियो तपाईहरुलाई दिएको थिएँ। लगभग एक महिना अगाडि मैले एउटा भिडियोमा तपाईहरुलाई सिकाएको थिएँ, तपाईको राष्ट्रिय परिचय पत्र बनेको छ कि छैन अथवा प्रिन्ट भएको छ कि छैन यो चाहिँ कसरी चेक गर्न सक्नुहुन्छ अनलाइन, जसमा मैले तपाईहरुलाई एउटा नेपाल सरकारको सिटिजन पोर्टल वेबसाइटको बारेमा भनेको थिएँ, जुन वेबसाइटमा गएर आफ्नो इन्फर्मेसन राखेर राष्ट्रिय परिचय पत्रको स्ट्याटस अथवा विवरण चाहिँ हेर्न सक्नुहुन्थ्यो। तर अहिले यो वेबसाइटमा तपाईँ जानुभयो भने अहिले यो वेबसाइटमा चाहिँ कुनै किसिमको अप्सन देखाउँदैन। त्यहाँनिर चाहिँ तपाईलाई एउटा यस्तो टाइपको मेसेज लेखिएको हुन्छ, जुन मेसेजमा पनि भनिएको हुन्छ कि यो वेबसाइटमा अहिले चाहिँ मर्मत सम्भारको कामहरू भइरहेको छ, त्यही भएर चाहिँ तपाईले यदि यसको सुविधाहरू लिनु छ भने तपाईलाई त्यहाँनिर वाट्सएपमा अथवा मोबाइल नम्बरमा सम्पर्क गर्न भनिएको हुन्छ। तर यो वेबसाइटमा गएर तपाईले वाट्सएप अथवा कुनै पनि नम्बर खोज्नका लागि ट्राई गर्नुभयो भने त्यहाँनिर कुनै किसिमको नम्बर देखाउँदैन। अब यो चाहिँ साथीहरू एउटा मैले तपाईलाई सुरुमा पनि भनेको थिएँ, यो वेबसाइट चाहिँ नयाँ छ र यसमा धेरै टाइपको बगहरू छ। सो त्यही बगहरू फिक्स गर्नका लागि मलाई लाग्छ यसमा चाहिँ अहिले मर्मत सम्भार भइरहेको छ। अब साथीहरू तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस चेक गर्नु छ, प्रिन्ट भयो कि भएन, यस्तो अवस्थामा साथीहरू तपाईले चेक गर्न सक्नुहुन्छ जुन तरिका म तपाईलाई भन्छु त्यसलाई फलो गरेर। सो यो भिडियोमा मैले त्यसकै बारेमा जानकारी दिएको छु। जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। धेरै मिहिनेत लाग्छ यस्तो टाइपको प्रब्लमहरूको सल्युसन खोज्नका लागि। सो एउटा लाइक चाहिँ अवश्य पनि गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब साइडमा मैले तपाईहरुलाई आफ्नो मोबाइल फोन सो गरेको छु हैन। म तपाईलाई सुरुदेखि जो सबै कुरा बुझाइदिन्छु। जस्तै कि हामीलाई हाम्रो राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन यो चेक गर्नका लागि के गर्थ्यौँ हामी, गुगलमा गएर हामीहरू सर्च गर्थ्यौँ citizenportal.donidcr.gov.np लेखेर हामीले सर्च गर्थ्यौँ र फर्स्टमै यहाँनिर सिटिजन पोर्टल नेपाल सरकार गृह मन्त्रालयको वेबसाइट खुलेर आउँथ्यो। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा पनि यहाँनिर एउटा यस्तो टाइपको प्रब्लम भइरहेको छ। अब यसमा तपाईँले नम्बर खोज्न जानुभयो भने कुनै किसिमको अप्सन तपाईँले भेटाउनुहुन्न। अब यस्तो अवस्थामा साथीहरू तपाईँले यसको नम्बर चाहिँ पत्ता लगाउनुपर्छ, जुन नम्बर चाहिँ यहाँनिर भनेको छ नि वाट्सएपमा सम्पर्क गर्नुहोस् भनेर। सो यो नम्बर पत्ता लगाएर चाहिँ साथीहरू तपाईँले वाट्सएपबाट, मेसेजबाट, भाइबरबाट सबै कुरा हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम इजी तरिकाले गर्न सक्नुहुन्छ। तर यसमा यहाँनिर हेर्न सक्नुहुन्छ कुनै नम्बरको अप्सनै छैन। मैले पनि धेरै खोजेँ। अब के गर्नुहोस् भने साथीहरू म तपाईँलाई भनिदिन्छु यसको नम्बर चाहिँ तपाईँले कहाँबाट ल्याउन सक्नुहुन्छ। जस्तै कि म यहाँनिर सर्च गरेको छु, यहाँनिर जे कुरा लेखेको छ त्यसलाई नै हालेर मैले सर्च गरेँ। अब यहाँनिर चाहिँ साथीहरू म फर्स्टको सेकेन्डको वेबसाइटमा क्लिक गरेँ। अब यो वेबसाइटमा तपाईँले एउटा नोटिस पाउनुहुन्छ। यो चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको अफिसियल साइट हो, जुन चाहिँ तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ है, मैले खोलेर राखेको छु। अब यही वेबसाइटमा तपाईँहरू आउनुभयो भने एउटा नोटिस पाउनुहुन्छ, जुन नोटिस म तपाईँलाई स्क्रिनमा ठुलो साइजमा देखाइरहेको छु है। अब यो नोटिस तपाईँ पढ्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग सूचना, उपरोक्त सम्बन्धमा राष्ट्रिय परिचय पत्र नम्बर, परिचय पत्र छपाई अवस्था लगायत राष्ट्रिय परिचय पत्र सम्बन्धी विविध जानकारी तफसिलका नम्बरहरू सम्पर्क गरी बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म सेवा लिन सकिन्छ। अनि तल चाहिँ यहाँनिर हामीलाई चाहिँ एउटा टेलिफोन नम्बरहरू दिएको छ, जुन चाहिँ लाइन नम्बरहरू छ, जुन चाहिँ तपाईँले यसमा डाइरेक्ट फोन गरेर पनि आफ्नो स्ट्याटसहरू चेक गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर भनिएको पनि चाहिँ प्रिन्टको कुरा पनि भनिएको छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ परिचय पत्र छपाईको अवस्थामा राष्ट्रिय परिचय पत्रसँग रिलेटेड तपाईँलाई कुनै पनि प्रब्लम छ नि यो सब नम्बरमा गएर चाहिँ तपाईँले त्यो हेर्न सक्नुहुन्छ, प्रिन्ट भयो कि भएन अथवा तपाईँको कहाँसम्म पुग्यो, तपाईँको बन्यो कि बन्यो, यो सबै कुरा पत्ता लगाउन सक्नुहुन्छ। अब यसकै तल यहाँनिर जानुभयो भने यहाँनिर एउटा अप्सन पनि दिएको छ, वाट्सएप मेसेज मार्फत सेवा लिन सकिने नम्बरहरू। जस्तै कि तपाईँ विदेशमा बस्नुहुन्छ भने यहाँनिर जुन नम्बर दिएको छ नि तीनवटा नम्बर, यो तीनवटा नम्बरमा चाहिँ तपाईँले वाट्सएप मार्फत पनि सम्पर्क गरेर आफ्नो जो रजिस्ट्रेसन नम्बरहरू दिएर आफ्नो स्ट्याटस हेर्न सक्नुहुन्छ, तपाईँको कार्ड बन्यो कि बनेन, कहिले आउँछ, जस तपाईँले केही इन्क्वायरी गर्नु छ भने यो नम्बरहरूमा गएर तपाईँले लिन सक्नुहुन्छ। त्यसपछि तल गर्नुभयो भने तल यहाँनिर एउटा टोल फ्री नम्बर दिएको छ, जुन नम्बरमा डाइरेक्ट तपाईँले फ्रीमा कुराकानी पनि गर्न सक्नुहुन्छ। र यसको चाहिँ साथीहरू तपाईँहरूले स्क्रिनसट लिइहाल्नु होला, यो चाहिँ तपाईँलाई पछि काम लाग्छ, यो नोटिस पछि हट्न पनि सक्छ। सो यहाँनिर साथीहरू मैले तपाईँलाई बुझाएँ, यदि तपाईँको त्यहाँनिर केही पनि अप्सन देखाइरहेको छैन भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा जानुभयो भने त्यहाँनिर चाहिँ जुन नम्बरहरू तपाईँलाई मैले देखाएँ त्यो नम्बरहरूमा सम्पर्क गरेर चाहिँ तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको अरू इन्फर्मेसन, प्रिन्ट मात्र होइन कि धेरै कुराहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। सो यो सब नम्बरहरू तपाईँ स्क्रिनसट गरेर मोबाइलमा सेभ गरेर अथवा फोन गरेर हुन्छ तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ। अब यसमा पनि कुनै कन्फ्युजन छ, भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र काम लाग्ने केही युजफुल भिडियोजहरू जुन चाहिँ सरकारी कामसँग रिलेटेड भिडियोजहरू छ म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। तपाईँसँग थोरै समय छ भने यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।